माथि हेर्न सक्नुहुन्छ, यो पहाड चढेर जानुपर्छ हामी सेभेन लेक जान। गाइज होइन, यहाँदेखि चाहिँ हाम्रो वाकिङ डेस्टिनेसन सुरु भयो।
These are mountains up there.
It's problem.
Yeah, it's a problem.
Yeah, no, don't go with this.
Don't go.
No.
But and there is snow.
Yeah.
Snow, yes. A lot of people dies.
घर माथि गयो भने त भोलि बिहान यहीँबाट काममा गयो हुन्छ नि।
जाने हो त्यतैबाट। गाइज होइन, त्यो मान्छेले भनिरहेको थियो 6 घन्टा लाग्छ, कसरी पुगेर आउँछौ भन। अनि मलाई भन्न चाहिँ we are from Nepal, Mount एभरेस्टको कन्ट्रीबाट आएको मान्छे हो भनेर भन्न मन लाग्यो। सो हेलो एन्ड नमस्ते everyone, it's me Rider Jebil. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु होइन। So new day new vlog, we are going to Seven Lake in Slovenia होइन। पनि मौसम पनि राम्रो छ, सो त्यही भएर आज चाहिँ हामी चारजना टक्क यहाँ केटाहरू रेडी भएर बसिसके। रैला हानेर आउनुपर्छ होइन।
रोइला रोइला, ल इन्जोय है त गाइस सबैलाई।
ओए, यहाँ बियर राख्ने ठाउँ रहेछ नि, बियर राख्ने ठाउँ, बियर किनेर जानुपर्छ अब।
बियर खाने टक्क खाऊ केटाहरू, मोज गर। यहाँदेखि चाहिँ लगभग 64 किलोमिटर, 64 किलोमिटर छ हाम्रो डेस्टिनेसन चाहिँ।
चोट लाग्यो
सो गाइज अहिले चाहिँ हामी निस्क्यौँ। सो मौसम चाहिँ एकदम खुल्या छ आज, आइतबार बाटो पनि त्यस्तो धेरै प्याक छैन होइन। अब यहाँबाट चाहिँ हामी क्रान जान्छौँ, तेल पेट्रोल पम्पमा गएर तेलहरू हाल्छौँ, अनि त्यसपछि वे टु सेभेन लेक। एकदम उहाँ चाहिँ -1 डिग्री छ अरे भन्ने अघि हामीले हेर्दा चाहिँ -1 डिग्री थियो। अब यहाँ चाहिँ लगभग गर्मी सुरु भइसकेको छ भने त्यो भने हामी हिमालको फेदमा जान लागेको हो। त्रिग्लाबको ठ्याक्कै त्रिग्लाब स्लोभेनियामा जुन एउटा हिमाल छ, अब तपाईँहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन, यदि थाहा छैन भने चाहिँ त्रिग्लाब भन्ने एउटा हिमाल छ, त्यो हिमालको फेदमा जान लाग्यो हो। त्यही भएर चिसो चाहिँ एकदम बढी नै बबाल चिसो हुन्छ होला मेबी है, अब हामी पनि गएको छैनौँ। सो आफ्टर लङ टाइम धेरै पछि हामी चाहिँ घुम्नको लागि निस्केका छौँ। अब हेरौँ, टुर त बबाल हुन्छ। सो don't forget, अन्तिमसम्म हेर्नुहोला, don't forget to subscribe. So guys we are petrol pump. So अब यहाँ चाहिँ तेल हाल्छौँ हामी, हेर्न सक्नुहुन्छ हाम्रो सपिङ गर्ने ठाउँ चाहिँ त्यही नै हो। अब यहाँनिर टक्क तेल हालिन्छ होइन। अब यो भरे त आफै हाल्ने सिस्टम हो, यो फेरि आफै हाल्ने हो। सो गाइज 30 युरोको 18.73 लिटर चाहिँ भयो। अब यहाँ चाहिँ पैसा तिर्नु जाने हो, खुद कति नम्बर हो होइन, पैसा पनि तिर्यो फाइनल्ली, हेर्न सक्नुहुन्छ। अब यहाँ पानी सानीको व्यवस्था सबै, पेप्सी पानी त्यतै हाल्ने त होला नि। यहाँ पुरा सुविधा छ मेरो गाडीमा, फेरि सबै सुविधा छ, राख्ने टक्क बियर राख्ने।
यस्तो छ,
के भन्नु अरू भुलि।
केही छैन। अब चिल हान्नु मैले।
अब मलाई चाहिँ यो पेप्सी छ, पेप्सी पार्टी हो म चाहिँ,
यो चाहिँ कता राख्ने अरे? यो यतै राखौँ होइन।
त्यतै मिलाएर राख्नु। सो गाइज अब चाहिँ हामी तेल हाल्यौँ। अब हामी यहाँदेखि ब्लेड बोइन हुँदै चाहिँ सेभेन लेक जान्छौँ होइन।
के जान लाग्यो अरे? सेभेन लेक।
सेभेन लेकको नाममा एक चुस्की।
Ain't no love like a real love, but it goes so fast, all tied up like a captive. I'm onto you. Used to pay to my life, standing on rainbows, playing it cool. I haven't felt this in ages, and I've no more patience. So won't you please?
So finally guys I am here in Bled होइन। अहिले चाहिँ हामी ठ्याक्क ब्लेड आइपुग्यौँ। अब अलिकति तलतिर गइसकेपछि तपाईँले ब्लेडको लेक देख्नुहुन्छ। अब यहाँबाट ब्लेड आयो, ब्लेड हुँदै लगभग बोइन चाहिँ त्यही 20-25 किलोमिटर छ, त्यहाँबाट हामी बोइन पुग्छौँ। अनि बोइनबाट चाहिँ माथि कति किलोमिटर छ त्यहाँदेखि चाहिँ हामीलाई म्याप्स हेरेर जानुपर्छ। अहिलेसम्म चाहिँ हामीले म्याप लगाएको छैन होइन। अब त्यहाँ अगाडि हेर्न सक्नुहुन्छ बबाल ठाउँ छ। यो अब यो ब्लेड त लगभग स्लोभेनियाको नम्बर 1 भिजिट प्लेस हो कि गाइज होइन। अब यहाँको भ्लगहरू त तपाईँहरूले धेरै हेरिसक्नुभयो। सो गाइज त्यो पर हेर्न सक्नुहुन्छ, त्यो चाहिँ तालबाराई टेम्पल हो स्लोभेनियाको, यतापट्टि साइडमा देख्नुभयो होला सायद त्यहाँनिर। त्यो चाहिँ तालको बिचमा छ क्या, यो ब्लेडको बिचमा छ।
हाम्रो पोखराको लेक साइडको बिचमा।
अनि पोखराको लेक साइड। अनि अहिले चाहिँ हामी फेवाताल घुमिरहेछौँ भनेर भन्ने थिएँ। यो चाहिँ स्लोभेनियाको अब हाम्रो पोखराको फेवाताल त छँदैछ, प्लस स्लोभेनियाको फेवाताल हो भन्दाखेरि अब त्यो भने भन्ने कुरा, तर लेक ब्लेड एकदम बवाल छ। पछि समरको लागि तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन। होइन, हामी जहाँ गए पनि यो ठाउँमा चाहिँ बस्छौँ बस्छौँ क्या। ब्लेड आयो भने बस्छौँ, अनि उता बोइन जाँदा नि बस्छौँ, यो ठाउँमा चाहिँ बस्छौँ क्या। Look at this, पानी पनि कति सङ्ग्रो छ हेर्नु न, भित्रैसम्म देखिन्छ पुरै। सो अब यहाँनिर चाहिँ एकछिन बस्यो, फोटोसोटो खिच्यो, बवाल बवाल होइन। यहाँनिर चाहिँ अब केटाहरू छ। अब हामी आएको बाटो चाहिँ यो हो, अब जाने बाटो चाहिँ यो हो क्या। पुरा उता खुर्खुरतिर गयो जस्तो फिल आउँछ क्या, बिच बाटोमा रोक्ने होइन, टक्क रमाइलो गर्ने, एकदम बवाल, एकदम राम्रो ठाउँ छ। अनि सो रमाइलो गऱ्यौँ। पुरा डाँडातिर चाहिँ हिउँ छ क्या, अलिअलि हिउँ बाँकी छ, त्यहाँ हेर्नु सक्नुहुन्छ, सेतो सेतो देख्नुभयो होला। सो अझै बाटो धेरै छ, घुम्ने ठाउँ धेरै छ होइन, त्यही भएर अब एकैचोटिलाई धेरै उतो नगरौँ।
ल गाइस, भिजिट स्लोभेनिया मिस्टर जाबिन घिमिरेको भ्लगिङबाट।
ओभरटेक हान्न खोजेर हामी चाहिँ ठ्याक्कै बोइन आइपुग्यौँ। बोइन लेक हेर्न सक्नुहुन्छ, अगाडि बब्बाल लेक छ, लगभग यो चाहिँ लामो छ एक्ज्याक्ट। अनि यो ठाउँ भनेको चाहिँ त्यसको लागि एकदम बवाल हो समरको लागि चाहिँ। अहिले चाहिँ त्यस्तो धेरै मान्छे छैन, हेर्न सक्नुहुन्छ कत्रो लेक छ, बवालै लेक छ क्या तल चाहिँ, त्यहाँ सिधा देखिराख्नु भयो होला मेबी। यो गीत कति पछि बन्यो? अब हामी चाहिँ यो पुरा तालको किनारै किनार माथि गइरहेछौँ डाँडामा, एकदम रमाइलो छ, गीत सुन्दै सुन्दै खतरा रमाइलो भएको। अझै पनि त्यो ताल सकेको छैन कि, हामी लगभग 2-3 किलोमिटर आइसक्यौँ, अझै पनि ताल सकेको छैन। त्यो ताल लास्ट
त्यहाँ माया माया गरेर भिडियोमा आयो नि त।
कहाँ हो र? हामी यहाँ बाटो भुलेर एक राउन्ड घुमिरहेछौँ कि फन हानेर।
यहाँबाट लेफ्ट।
लेफ्ट हो यहाँबाट पाउनु
ए यतै सिधै यता आउने हो क्या।
हामी उति माथि।
त्यही देखाएको के अफ देखाएको छ के हो त्यो?
इन्टु त देखाएको छ, अब के हो छोडिदेऊ। सो गाइज हामी चाहिँ टाउको त्यो भुल्यो क्या, बाटो भुल्यो, अब त्यही पनि हामी आउन चाहिँ आइयो। बाटो चाहिँ यही नै होला सायद मेबी।
हामी अल्पत्र
बिच बाटोमा गइरहेछौँ, त्यो पहाड चढेर जाने हो, त्यहाँ अगाडि हेर्न सक्नुहुन्छ।
तनावग्रस्त अवस्था छ।
सो गाइज हामी जाने ठाउँ चाहिँ यो पहाड चढेर जाने हो, अगाडि हेर्न सक्नुहुन्छ। अब त्यो पहाड काटेर कता कता गइन्छ थाहा छैन, आज डरै
होइन साँच्चै यो नाक नै पर्छ कि जस्तो मानेको थिएँ यार मलाई। यो के
माथि डाँडामै हो क्या हुन ठाउँमा चाहिँ आयौँ। यहाँनिर अब यो कहाँ कता कता साइडबाट जाने हो त्यो हामीलाई थाहा छैन, तर यहाँनिर बिचमा बिच जङ्गलमा आए पनि पार्किङ गर्ने ठाउँ चाहिँ रहेछ।
कसले खुल्यो त?
सो फाइनली गाइज हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ यो चढेर जाने हो कि यो डाँडा, ओ डेन्जर छ गाइज, डेन्जर चढेर हिँड्ने बाटो, अब यहाँ पुग्ने हो कि ओ सो गाइज के हो यो घुम्छ कि
5 युरो कति 50 सेन्ट हो?
घुम्न चाहिँ घुम्ने रहेछ, के हो यो
50 सेन्ट 1 युरो हाल्न पर्ने रहेछ यहाँ।
अनि घुम्छ। हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यौँ। अब यहाँदेखि यो डाँडा चढेर जाने हो। कोही लेकवाला फिलिङ त कहीँ आएन, कोही के त
यही हो नि केटा डेस्टिनेसन हाम्रो
सेभेनले के त हेर यता भाइ 1 2 3।
कहाँ 7 लेक
खाल्टो।
5 6 7वटासम्म छ। So guys I don't know, त्यहाँ हामीलाई यहाँ पार्किङको चाहिँ हल्का प्रब्लम भइरहेको छ, त्यहाँनिर कहाँनिरबाट झिक्ने नै थाहा भएन कि रहँदै रहेनछ। So guys this is my destination Koča pri Triglav. यहाँबाट चाहिँ 3 घन्टा 15 मिनट देखाइरहेछ। अहिले चाहिँ हामी लगभग 1 बजेर 15-20 मिनटमा हामी यहाँनिर आइरहेछौँ होइन। अब त्यो मान्छेलाई मैले सोधेको, त्यो मान्छेले चाहिँ तँ अहिले गइस् भने चाहिँ भ्याउँदैनस् भन्न लाग्यो। अब 3 घन्टा जानलाई 3 घन्टा आउनलाई 6 घन्टामा त यो डाँडा कटेर जानुपर्छ अरे कि, त्योभन्दा माथि छ अरे। अनि त्यो मान्छेले चाहिँ भ्याउँदैन भन्न लाग्यो। त्यहाँनिर चाहिँ म्याप छ, यस्तो खतरा छ कि हेर्न सक्नुहुन्छ। यो एजहरू, यो चाहिँ बोइन लेक हो, लगभग यहाँ माथितिर जानुपर्छ कि त्रिग्लाभ नेसनल पार्क। गाह्रो। सो गाइज होइन, त्यो मान्छेले भनिरहेको थियो 3 घन्टा त तिमीहरू जानै लाग्छ, अनि त्यसपछि आउनलाई 3 घन्टा लाग्छ, 6 घन्टा लाग्छ, कसरी पुगेर आउँछौ भन। अनि मलाई भन्न चाहिँ we are from Nepal, Mount एभरेस्टको कन्ट्रीबाट आएको मान्छे हो भनेर भन्न मन लागेको थियो, भन्न चाहिँ भन्नु। Hello, excuse me, we are going to Seven Lake, it's possible right now?
Yeah. Sorry?
Which lake?
We are going to Seven Lake.
Seven Lakes.
Seven Lakes.
Yeah,
Oh, but not with this equipment.
Oh no, no, no. No.
These are mountains up there.
it's problem.
Yeah, it's a problem.
Yeah, no, don't go with this.
Don't go.
No.
But and there is snow.
Yeah,
Snow, yes. A lot of people dies.
Yeah.
Here, here.
it's problem.
This is Komarcha, and this is very steep, and if you're not used to mountains and yeah.
Yeah. Yeah.
Yeah, okay, we are just visiting for.
Okay.
Okay, thank you.
Good luck.
जान त दिन्छ अरे होइन, तर यस्तो इक्विपमेन्टमा माउन्टेन छ अरे, धेरै मान्छे लडेर मरे अरे कि त्यहाँनिर। हामी गाई जुत्ता लाएर, यस्तो जुत्ता लाएर आयौँ कि
त्यहाँ भिड छ होला जस्तो लाग्यो मलाई।
भिड छ अरे कि एकदम। के हो नि त।
के रसी ससी बोकेर आउनु पऱ्यो आउँदा।
कि एकदम उसको डर्के आएको जिते माउन्टेन ड्यू बोकेर आउनु पर्यो।
माउन्टेन लास्टको हो नि।
सो गाइज यो भिर चढेर जाने रहेछ कि ऊ त्यहाँ माथि, यो ठ्याक्कै यो डाँडाभन्दा माथि हो कि।
आधा घन्टा गोत्रा गोत्रा
त्यसो के भयो त केटा हो, यस्तो त भन त, वन घुम्न आए जस्तै भयो त।
हाम्रो क्लाइम्ब गर्नको लागि चाहिँ इक्विपमेन्टहरू चाहिँ पुगेन अरे।
एउटा अनुभव भयो।
सो माउन्टेन हामी चाहिँ लगभग जाने भनेर चाहिँ माउन्टेन जाने भनेर आयो, पहरा छ एकदम। यो भिर चढेर जानुपर्छ क्या, हेर्न सक्नुहुन्छ। If one miss game finish भन्ने जस्तै चाहिँ भिड छ माथि। पहिलोचोटि होला गाइज यस्तो आधी बाटोमा आएर फर्किन परेको हामीलाई। सो गाइज होइन, यहाँदेखि उँभो लाग्ने हो कि, हेर्न सक्नुहुन्छ बाटो कस्तो छ। त्यसले बिच बाटोमै नजा यस्तो इक्विपमेन्ट भनिदिइहाल्यो, त्यहाँदेखि नै उयो भयो कि। ड्रोन उडाउन पाइन्न, स्विमिङ गर्न पाउन्न,
स्विमिङ गर्न पाइन्न, टेन्ट तान्न पाइन्न है।
टेन्ट टाङ्न पाइन्न। सो त्रिग्लाभ नेसनल पार्क हेर्न सक्नुहुन्छ।
अनि जुत्ता के के लाउनु पर्दो रहेछ यहाँ हेर केटा।
ए हात रहेछ नि हेलमेट सेलमेट। ए
जुत्ता यस्तो चाहियो, हेलमेट चाहियो,
अब क्युआर चाहियो।
के
कि या त अब यो के को अब डिटेल होला नि।
112मा फोन गर्ने होला नि,
Difficult mark mountain trail, the trail across the
यहाँ लेखेको छ त्यही ठिकै हो।
यो ऊ त्यो चाहिँ चढ्नै
Komarcha of the most
यहाँनिर लेखेको छ कि।
होला यार।
demanding.
जाउँ न माथिसम्म गएर आउनु त हेरेर। जाउँ जाउँ भाइसम्म गएर आउँ कि, आउनु
जाउँ जाउँ हिँडेको हामी त्रिकुलाप जाने बाटोसम्म
आधी बाटोसम्म गएर आउँछौँ, कस्तो रहेछ बाटो अर्कोचोटिलाई हेरेर आउँछौँ कि।
लौरो पनि चाहिँदो रहेछ।
सो गाइज यस्तो छ बाटो, ज्याकेट खोलेर उ त्यो मैले तल राखेँ, ब्रुसले त्यहाँ ज्याकेट राखेँ, गर्मी भयो एकदम धेरै। यस्तो छ क्या बाटो। यो हामीले खासै डिफिकल्ट त होइन, हामी गाउँतिर हिँडेको बाटो
जान्छु भनेर आँट गरेर गयो भने गइन्छ,
गइन्छ ढुक्क हो।
तर धेरै दौडेर
टाइमै भन कि त, मेन भने त टाइम भन कि गाइज। हामीसँग हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको सेभेन लेक, जुन आज हामी फर्केर आइरहेछौँ।
जानु।
छ न पनि गाइज भिरै छ त, यत्रो पाहाड चढेर जानुपर्छ त। सो गाइज होइन, यहाँनिर चाहिँ मान्छे हराउँछन् भनेर चाहिँ यस्तो बिच बिचमा ढुङ्गाको बिचमा रातो चिन्ह लगाएर राख्दै रहेछ। यो चाहिँ बाटोको लागि रक्तचन्दन भनेर हो कि।
पुष्पा 4 सुटिङ गर्ने र हामीले यहीँ।
सो गाइज डिफिकल्ट छ भनेर राखन्, त्यही डिफिकल्टलाई हामीले एकदम चिरफार गरेर सकेसम्म जाने कोसिस गरिरहेछौँ। अब माथि हेर्दा पुरै पाहाडै पाहाड छ होइन, तैपनि ओके यो I hope कहाँसम्म पुग्न सकिन्छ हेरौँ। अब जहाँसम्म जान सक्दैनौँ त्यहाँदेखि हामी फर्किन्छौँ। ट्राई चाहिँ गरिरहेछौँ, we are trying to best. So त्यही नै
घर माथि गयो भने त भोलि बिहान हेबाट काममा गयो हुन्छ।
जाने हो त्यतैबाट। ज्याकेट पनि छोड न,
तल छोडेको पर्स पनि छोड्दै
पस किन?
ज्याकेट।
ओ केटा हो कस्तो लागिरह?
बबाल बबाल।
Way to Seven Lake guys, we are doing best but I don't think we are going to up. माथि हेर्न सक्नुहुन्छ, यो पहाड चढेर जानुपर्छ हामी सेभेन लेक जान। हो, I don't think, तर हामी ट्राई चाहिँ एकदम ट्राई गरिरहेछौँ।
अनौठै ठाउँमा आइयो।
हेरौँ अब कस्तो हुन्छ।
हामी तपाईँलाई माथि गएर सेभेन लेक देखाउँछौँ जसरी नि।
हामी जसरी भए पनि देखाउँछौँ, अर्को भ्लगमा चाहिँ पक्का आउँछ।
यो पालि नदेखायो नि अर्को पालि देखाउँछौँ
यहाँ हेर्नु गाइस, पुरै भिड छ क्या, यो भिड चढेर जाने हो कि माथि। ओहो,
हामी।
सो यिनीहरू चाहिँ माथि पुगेर आएको। यिनीहरू चाहिँ गएर आएछन् भने हामी जान सक्दैनौँ भन्ने त कुनै उतै छैन नि। हामी चाहिँ लगभग आधी बाटो जति चाहिँ आयो कि, माथि भिर आइयो कि, ठ्याक्कै भिरको उ त्यो यहाँबाट पानी पनि रह। Can look at this view.
view चाहिँ दामी देखिने
माथि आइपुग्यो। यो माथिको बाटो हो कि चढ्ने सक्दैनस् भन्दा भन्दै नि यत्रो त आइयो यार।
पानी नि
मलाई जहाँसम्म लाग्छ हामी सक्छौँ गाइज, I can do it.
प्राय होइन, अब झर्ने होला।
आउनु नि जाउँ माथिसम्म, कहाँ हो अप्ठ्यारो नहुन्जेलसम्म त जाउँ न। यो डाँडा चढ्ने हो माथि। सो गाइज यहाँसम्म आयो। अब यहाँ केटाहरूको कुरा नजाने जस्तो भयो, अब हामी फर्किन्छ होला maybe next time. So guys we are in भिर होइन, म चाहिँ भिरमा छु होइन। सो हाम्रो चाहिँ अब यहाँदेखि नै फर्किने त्यो भयो। त्यहाँ तल चाहिँ झर्ना छ, अब हामी झर्ना जान्छौँ, झर्ना घुम्छौँ अनि बोइन घुम्छौँ एकछिन, अनि त्यसपछि फर्किन्छौँ। केटाहरू हेर नसकेर झर्या। सो गाइज होइन, हामी चाहिँ माथिबाट आयौँ, झऱ्यौँ, तल आइसक्यो यहाँ पार्किङ। अब यहाँबाट चाहिँ त्यहाँ माथि उ त्यो गर्ने ठाउँ छ, त्यो वाटरफल छ, त्यो वाटरफल घुम्छौँ, बोइन घुम्छौँ, अनि त्यसपछि चाहिँ हामी ब्याक टु इन होम दोमा। यहाँ स्लोभेनियनमा चाहिँ दोमा भन्छ होइन। सो हामी चाहिँ घर जान्छौँ होइन।
हामी अहिले कता गइयो?
अघि उता यहाँ उता माथि आयो कि उता हो क्या, हो कि हामी हेर्नु यो डाँडाको चढेर चाहिँ सेभेन लेकको जान्छ कि।
ए यतै आयो।
अनि it's very difficult to right now guys. यहाँनिर यो होटल होला मेबी, यस्तो चिसोमा बेर खाइरह भने तिनीहरूले गाह्रो हो। त्यस्तो इन्ट्रान्स भनेको यहाँबाट जाने रहेछ। झर्ना चाहिँ सानो झर्ना छ होला होइन, तैपनि आएको बेलामा जाउँ त भनेर हो। भोदा इन्ट्रान्स भेस्पोतिना टिकट रे। सो गाइज यहाँ चाहिँ टिकट चाहिने रहेछ कि, भोदा इन्ट्रान्स भेस्टोपिना टिकट। सो यहाँनिर लेखा होला नि त,
हाम्रो विदेशमा धेरै सस्तो भयो नि त। कति छ?
जाराली पोमितन्सका भोदे टिची सामोमाली स्ल्याब को को एउटा।
त्यो पिक्चर बिलो
सो गाइज होइन, एकजनाको चाहिँ 4 युरो 50 सेन्ट रहेछ। अनि हामी जम्मा 4जना छौँ, हाम्रो लागि चाहिँ त्यसले 10 युरोमा 4जनाको लागि गरिदिन्छ अरे त्यसले चाहिँ। अनि त्यही भनिरहेछ त्यहाँनिर।
कार भन्छु नि।
Yeah, can you give me 3 people? A 4 people, 4 people. Yeah, 10 euros काट्दैछ। सो गाइज 10 युरो त्यो वाटरफल गएको चाहिँ
एउटाको 10 हुने कि सबैको 10 हुनु?
सबैको 10 भने।
Vi živite v Sloveniji?
So Bode entrance. So guys स्लोभेनी बोल्छ, म स्लोभेनी कहाँ आउँछ त। सो 10 युरो तिरेर झर्ना हेर्न जान लागिरहेको छौँ हामी चाहिँ। 10 युरोको टिकट।
योमा जाने
यो देखाउनु त दाइ, त्यो बाहिरको देखाउनु। यहाँनिर जानको लागि चाहिँ 10 युरो तिरेँ हामीले।
यहाँ के
अब केटा माथि जानु नसक्ने यहाँ त जानुपर्छ।
यहाँ त पुगिन्छ जसरी नि, झर्ना त पुग्ने पुग्ने हो।
माथि जानु नसके नि यहाँ त गइन्छ।
त्यही त तल सुत्ने रहेछ।
यस्तो स्टेपहरू बनाइदिएर रहेछ। So look at this guys view, अलिअलि बोइन यस्तो राम्रो छ, यस्तो राम्रो ठाउँ छ।
केबुल कार यताबाट चल्छ होइन?
त्यहाँनिर चाहिँ केबल कार जान्छ, अब हामी जान पाएन। ल झर्ना। ओ सो this is झर्ना गाइस, झर्ना यही हो। पानी कहाँबाट आयो के? सो गाइस यहाँ त पानी आउने ठाउँै छैन के, हरियो छ त यार। सो हाम्रो डेस्टिनेसन चाहिँ यही नै हो। यहाँबाट चाहिँ पुरै बोइन देखिन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ भ्यू बोइनको। ऊ त्यहाँ माथि चाहिँ केबल कारबाट जाने हो, बवाल देखिन्छ कि।
Ain't no love like a real love, but it goes so fast. All time.
यही हो गाइस झर्ना चाहिँ, हेर्न सक्नुहुन्छ। यति हेर्नको लागि 10 युरो तिरेर आयो हामी, एकजनाको लगभग 3.5 युरो। सो यही नै हो वाटरफल। ए घुम्यो, रमाइलो गऱ्यो, फोटो खिच्यो, भिडियोहरू बनायो, अनि हजुरहरूलाई पनि देखायो। एकदम बवाल राम्रो छ, एकदम खतरा छ। सो हामी आयौँ, घुम्यौँ होइन, एकदम राम्रो छ, हजुरहरूलाई पनि देखायौँ। कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब यहाँबाट चाहिँ हामी बोइन लेक जान्छौँ, अनि बोइन लेक गएर त्यहाँ एकछिन हल्का भिडियो सिडियो बनाएर फोटोसोटो खिचेर चाहिँ ब्याक टु होम। सो भोलि काम छ, अब घुम्ने रमाइलो गर्ने त एकदम यहाँ ठाउँ छ होइन, अब यहीँ रमाइलो गरेर बस्न पनि सकिन्न। सो त्यही नै हो, 10 युरो तिरेर नि खासै खातिर लाग्ने ठाउँ त होइन, तैपनि अलिकति 10 युरोको जस्तो त्यो पनि भएन होइन, वाटरफल पनि भएन, ठिक छ। ढुङ्गाको कापबाट आएको छ, एकदम राम्रो छ होइन। 10 युरो ब्याग मागौँ न गाइस, 10 युरो ब्यागले भन्ने कि। पुल पनि खत्ता बनायो भने। So guys we are here in Bohinj होइन, अहिले चाहिँ हामी बोइन आइपुग्यौँ अब भर्खर। अनि यहाँ फोटो खिच्ने उता चाहिँ हामीले पार्क गऱ्यौँ 1 घन्टाको लागि चाहिँ। अनि अब यहाँनिर एकछिन 1 घन्टासम्म हाम्रो चाहिँ टिकट छ। अब एकछिन बस्छौँ, फोटोसोटो खिच्छौँ, रमाइलो गर्छौँ, हेर्छौँ, अनि त्यसपछि ब्याक टु होम। र आज जान नसकेको डेस्टिनेसन चाहिँ भोलिलाई मैले राखेँ। अब अर्को नेक्स्ट विक या नेक्स्टचोटि चाहिँ हामी अवश्य जान्छौँ। लुक एट this बोइनको लेक, लास्ट ठुलो छ कि। सो गाइज होइन, यहाँ घुम्ने ठाउँ पनि छैन, घाम पनि अस्ताइरहेछ। सो त्यस्तो त यति नै हो। त्यस्तो आज अहिले यो विन्टर भएर खासै रमाइलो नै छैन कि। ओए जाउँ जाउँ। सो खासै रमाइलो छैन, अलिअलि मान्छेको चहलपल पनि त्यस्तो धेरै छैन होइन, हेर्न सक्नुहुन्छ। विन्टरमा चाहिँ बवाल रमाइलो हुन्छ। अब हामी फेरि विन्टरमा आउँछौँ। अब चाहिँ हामी एकचोटि आउने सोच चाहिँ छ, किनभने हामी त्यो अघि आज छोडेको चाहिँ हामी पर्सि नेक्स्ट विक हुन्छ कि अरू यो म अर्को महिना हुन्छ कि कहिले हुन्छ, हामी त्यो माथि सेभेन लेक चाहिँ गएरै छोड्छौँ।
यहाँ चाहिँ ऊ लाउनु पर्ने रहेछ सेफ्टीको टिका होइन।
सो त्यही नै हो guys. So hope you guys enjoy this video, like, comment, share, subscribe to my channel.
वर्षसम्म गर्ने।
यत्रो बेरसम्म हेर्नुभयो त्यसको लागि धेरै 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 धन्यवाद। Stay tune, stay safe, bye bye guys, love you all.